लामो समय छलफलपछि अन्ततः कीर्तिपुरमा कीर्तिलक्ष्मीको प्रतिमा स्थापना गर्नका लागि समिति गठन गरेको छ। प्रदेश नम्बर 3 का सांसद पुकार महर्जनको प्रयासमा प्रदेश सरकारको तर्फबाट आएको बजेटबाट सो प्रतिमा निर्माण गर्न लागि हो। कीर्तिपुरमा शुक्रबार भएको एक बृहत भेलाले कीर्तिलक्ष्मीको प्रतिमा निर्माण तथा व्यवस्थापन समिति गठन गरिएको र सो समितिको संयोजकमा प्रयागमान प्रधानलाई चयन गरिएको छ। समितिका सदस्यहरूमा अमन महर्जन, दिलीप कुमार महर्जन, भरत महर्जन, श्रीकृष्ण महर्जन, शुद्धरत्न महर्जन, वीरेन्द्र शाक्य, इच्छा महर्जन, सङ्गाराम महर्जन, कमलेश महर्जन र विनोद महर्जनलाई चयन गरिएको छ। त्यसैगरी सल्लाहकारमा प्राध्यापक डाक्टर शिवशरण महर्जन, बुद्धिलाल ज्यापु, रविन्द्र बहादुर प्रधान, कृष्णमान डङ्गोल र वीरबहादुर महर्जनलाई चयन गरिएको छ। निर्देशन समितिको संयोजकमा प्रदेश सांसद पुकार महर्जन र सदस्यहरूमा वडा नम्बर 1 का वडाध्यक्ष हर्ष महर्जन, वडा नम्बर 2 का वडाध्यक्ष रमेशमान डङ्गोल, वडा नम्बर 3 का वडा अध्यक्ष राजेन्द्र महर्जन, वडा नम्बर 9 का वडा अध्यक्ष गङ्गाराम महर्जन र वडा नम्बर 10 का वडा अध्यक्ष अमन महर्जनलाई चयन गरिएको छ। सो समितिले अब तत्कालै कीर्तिलक्ष्मीको मूर्ति अर्थात् प्रतिमा कस्तो कुन ठाउँमा बनाउने र कसरी बनाउने भन्ने विषयमा अन्तिम टुङ्गो लगाउनेछन्। कीर्तिलक्ष्मी पृथ्वीनारायण शाहले कीर्तिपुरमा आक्रमण गरेको समयमा प्रधान सेनापतिको रूपमा नेतृत्व गरेका व्यक्तित्व हुन्। पृथ्वीनारायण शाहको फौज दुई पटकसम्म पराजित हुनुको प्रमुख कारण भनेको कीर्तिलक्ष्मीले नै कीर्तिपुरको नेतृत्व गरेको कारणले हो। त्यसैले कीर्तिलक्ष्मीलाई कीर्तिपुरवासीले अत्यन्तै आफ्ना पुर्खाहरूको गौरवको प्रतीकको रूपमा मान्दै आएका छन्। यसै विषयलाई लिएर व्यापक छलफल र बहसपछि अन्ततः कीर्तिपुरमा कीर्तिलक्ष्मीको प्रतिमा स्थापना गर्न लागि हो।